अब बालेन शाहको पनि दिनगन्ती सुरु भयो जस्तो छ। मैले देख्दा राजाको मुद्दा नै स्थापित छैन नेपालमा। र मैले त यो पनि भन्दैछु, नेपालमा राजतन्त्र आउँदै आउँदैन। ज्ञानेन्द्रको टाउकोमा यो हाल्ने काम तिमीहरू नगर, यो तिमीहरूको कारणले भएको। ओहो, यो त अव्यवस्थाको पुञ्ज रहेछ, योभन्दा त बरु राजा भनिदिएको हो नि बाबा। राष्ट्र ब्याङ्कको खबरहरूमाथि यिनीहरूले अझ खेलबाड गर्छन्। रवि लामिछानेलाई चाहिँ यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ लगेर हालिदिए। अब यता आफ्नो चाहिँ त्यो मिरा राई कि के अरे त्यो 10 लाख धरोटीमा यस्तो नाङ्गो हस्तक्षेप, नाङ्गो पक्षपात होइन यो। कमरेडकै चाहिँ त्यहाँ बालुवाटारले प्रतिशोध हो भन्थे, अब पतञ्जलि आइपुग्यो। अब के गर्छन् त? अब उनीहरूले कुट्टी कुटिकन, गोली हानी हानिकन, आगो लगाई लगाइकन चाहिँ यिनीहरूलाई सिध्याइदिन खोजेको त यहाँ हो नि त। यो के हो, बढ्ता गर्छौ केटा हो भनेर पनि मैले नै भनिदिनु पर्यो। त्यस्तो पनि न्याय प्रणाली हुन्छ। अनि के ल्याएर हामीले त्यसलाई धान्ने त भनेको? यो क्या हो तिमीहरू? यो सबैको जोखिम चाहिँ वहन गर्नुपर्ने भोलि कसले त भन्दा त्यही जनताले। उपयुक्त समयमा भ्वाक्क हानिदिन्छ अदालतले। यस्तो काम गर्छ नेपालमा। गधे पर दिल लगी तु लगी भाइ क्या करोगे, के भन्ने है यिनीहरूलाई? मलाई नै झन्डै कुटे त्यहाँ। अब टेबलमा पिस्तोक राखेर चलाउँथे। अब के गर्छन् अब हेर्नुपर्छ। अब चाहिँ चारखाल पुगिन्छ, हनुमान ढोका पुगिन्छ, जान तयार हो त? गोली चल्छ, मर्न तयार हो त? यी भक्तजनहरूले पनि हो यिनीहरूलाई बिगारेको। हिँ गर्छ ल हेर्न, लाज घिन त्यस्तो पनि हुँदो रहेछ क्या मान्छे। 12 खरबको त बेरुजु भइरहेछ। अब 18 खरबको बजेट छ, 21 खरबको व्यापार घाटा छ, 27 खरबको चाहिँ वैदेशिक ऋण छ, 12 खरब बेरुजु छ। अनि कसरी धान्ने? नियुक्ति यहाँ भएको भएछ। 3 अरबको लगानी गइसकेको छ अरे क्या त्यहाँ। 99%ले गो एहेड भनिदिए। अब दुर्भाग्य आज के भने ती अमुक मान्छेहरू दुर्गा प्रसाईलाई लगेर जेलमा कोच्न सफल भए। प्रमाण छ त बाबा, दुर्गा प्रसाई र रविन्द्र मिश्र जस्तो इम्पोलिटिकल मान्छे को त त्यो हाल भयो भने अनि जो पोलिटिकल होला त्यसको के हाल होला ल भन्नु त? अनि यो कस्तो लोकतन्त्र हो त भनेको क्या मान्छेले। अनि त्यो एउटा बिचरा रवि लामिछाने कहाँ गर्दा गरिब त्यो के गरेर दुःख दिएको, के मतलब यतिको?
प्रत्यक्षीकरणको मुद्दा पनि सारेको सारै छ।
त्यो त दुःख दिने नियत हो। अब यो अदालतले गर्ने काम हो त हामीले भनेको। This is all fraud, this is all fraud भन्यो। यो फ्रड त हामीलाई भनेको होइन भन्छ यहाँको लठुवा चाहिँ फेरि। अनि त्यसो भने के डोनाल्डले आफूले आफूलाई फ्रड भन्यो त? कोही त फ्रड छ यहाँ। जस्तो अब यिनीहरू के भन्नु, जस्तो ओली भन्यो, प्रचण्ड भन्यो, यिनीहरूलाई एउटा भेट्न पनि सकिँदैन। दम्ब भनेको त त्यो हो नि। यो सबै बिग्रेको राजाहरूबाट नै हो। यिनीहरूले राजावादी भनेको त्यस्ता हुन्छन् भन्ने भाष्य खडा गर्न सफल भए। त्यस्तो पनि हुन्छ, भगवान् भन्ने कुरा पनि राजाको रूपमा आविर्भाव हुने हो र सत्ययुग हो र यो त कलियुग हो। यहाँ त लडेर शासन व्यवस्था स्थापित गर्नुपर्छ। म बार बार डराउँछु क्या, ओहो नेपाली जनताले यत्रो माया दिए, यत्रो इज्जत दिए, मैले यो धानिनँ भने के हुन्छ होला नि भन्ने लाग्छ। एकदम चिन्ता लाग्छ मलाई।